नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसदमा बजेटको बारेमा बहस भइरहेको छ र बजेटमा विपक्षी दलका सांसदहरूले मात्र होइन, सत्तापक्षकै कतिपय सांसदहरूले पनि विमति प्रकट गरिरहेका छन्। कतिपयले सुझाव दिइरहेका छन्, कतिपयले आलोचना गरिरहेका छन् र कतिपयले प्रशंसा गरिरहेका छन्। यो एउटा परम्परा चलिरहेको छ संसदमा। बजेटको पक्ष र विपक्षमा बोल्ने क्रम जारी नै रहेको छ र बजेटको पक्ष र विपक्षमा र त्यहाँ छुट्याएको शीर्षकहरूको बारेमा चर्चा चलिरहँदाखेरि कार्यान्वयन पक्ष चाहिँ कस्तो हुने त भनेर अहम सवालको रूपमा खडा गरिएको छ। र यदि कार्यान्वयन हुन सक्दैन भनेदेखि बजेटको रातो किताबमा जतिसुकै राम्रा शब्दहरू बुनिए पनि त्यसको अर्थ छैन भनेर मानिसहरू टिप्पणी गरिरहेका छन् र सांसदहरूले त्यस कुरालाई नै बढ्ता ध्यान दिइरहेका छन्। यो एउटा पाटो रहेको छ। सँगै नेपालको राजनीति बजेटको बहसमा भन्दा भद्र सहमतिको बारेमा बढ्ता केन्द्रित भइरहेको छ। नेकपा एमाले र अहिलेको नेकपा माओवादी केन्द्रको बीचमा गत वैशाख 24 गते भएको 9 बुँदे सहमति जुन लेखिएको छ, त्यो लेखिएको सहमतिभन्दा नलेखिएको एउटा मुद्दा सरकार परिवर्तनको मुद्दाको बारेमा बढ्ता केन्द्रित भएर बहस भइरहेको छ। त्यो भद्र सहमतिको बारेमा पनि कुरा भइरहेको छ र भद्र अब भद्र भन्ने कि नभन्ने त्यो बारेमा पनि चर्चा भइरहेको छ। वास्तवमा त्यो भद्र सहमति थियो या थिएन, अनि त्यो भद्र सहमति थियो भनेदेखि कार्यान्वयनको कुरा अब अघि बढ्छ कि बढ्दैन, आज मूलत यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ प्रकाश ज्वाला, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अब अर्थ समितिको पनि सभापति भए हुनाले बजेटको बारेमा बढी नै जानकारी छ तपाईँलाई, पहिले पनि छलफल गराउनु भयो, कुराकानी लिनुभयो। त्यहाँ चाहिँ त्यो परम्परागत ढङ्गले बहस भइराखेको जस्तो लाग्दैन तपाईँलाई संसदमा? एउटा सत्ता पक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने एउटा परम्परागत हुन्छ नि, एउटा रिचुअल पुरा गरे जस्तो लाग्दैन?
निश्चित रूपमा पनि यो बजेटप्रति हाम्रो पहिलेदेखि नै चासो थियो, किनकि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग समेत अर्थ समितिको कार्यक्षेत्रभित्र पर्ने भएकोले बजेटका बारेमा हामीले अलि पहिलेदेखि नै पूर्व बजेट छलफलको रूपमा अथवा बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा हामीले छलफल गर्दै आयौँ। हामीले समितिको बैठकमा पनि छलफल गऱ्यौँ र विभिन्न जिल्लाहरूमा दार्चुलादेखि ताप्लेजुङसम्म, कैलालीदेखि सुनसरीसम्म हामीले र भूकम्प प्रभावित सिन्धुपाल्चोक, दोलखा जस्ता जिल्लाहरूमा हामीले पूर्व बजेट छलफलको रूपमा बजेटका सिद्धान्त के हुन्, प्राथमिकता के हुन् र बजेट जनपक्षीय बनाउनलाई के गर्नुपर्छ भनेर हामीले निकै लामो छलफल गऱ्यौँ र हामीले जनताबाट, भुइँ तहबाट, आधारभूत तहबाट प्राप्त भएका सुझावहरूलाई सरकारलाई हामीले प्रदान पनि गऱ्यौँ। ती सुझावहरू दियौँ पनि र कतिपय सुझावहरू सम्बोधन भएका छन्।
ल्याएका सुझावहरू जस्ताको तस्तै फरवर्ड गरिदिनु
हामीले चाहिँ प्राप्त गरेका सुझाव त जनताका सुझाव हामीले सरकारलाई दियौँ। अब बजेटका बारेमा बजेट आयो, बजेटको अलि सर्वत्र प्रशंसा पनि भयो, धेरै यसो प्रशंसकहरू नै छन् यो बजेटको पक्षमा। एउटै कुरा के हो भने बजेट राम्रो आयो तर यो कार्यान्वयन हुन्छ कि हुन्न भन्ने प्रश्न छ, त्यसमा हामी छलफल गरौँला। त एउटा कुरा के हो भने तपाईँले भनेको कुरामा म बारम्बार चाहिँ भनिरहेको छु, हाम्रो समितिले पनि चासो गरेको छ कि यो बजेट आउनुभन्दा पहिले, संसदमा पेश हुनुभन्दा पहिले जो चाहिँ पूर्व बजेट छलफल हुन्छ, बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा संसदमा छलफल हुन्छ, त्यो छलफलको चाहिँ अर्थ छ, महत्त्व छ। किनभने बजेट कस्तो बनाउने, बजेटका चाहिँ सिद्धान्त कस्ता हुने, बजेटका प्राथमिकता के हुने, बजेटमा के कुरालाई सम्बोधन गर्ने, अहिलेका प्रायोरिटी के हुन्, होइन, ती कुराहरूमा चाहिँ सांसदहरूले चाहिँ सुझाव दिने कुरा त्यो धेरै महत्त्वपूर्ण कुरा हो। पूर्व बजेट छलफल गत वर्षदेखि चल्दै पनि आएको छ, त्यो अलि बरु लामै छलफल गर्दा पनि हुन्छ। तर बजेट जब संसदमा पेश भयो नि, पेश भइसकेपछि यो लामो लामो छलफल गर्ने कुरा एउटा उचित होइन, यो कर्मकाण्डी। अर्को कुरा चाहिँ एउटा चाहिँ धर्म जस्तै भइसक्यो कि सत्ता पक्षले चाहिँ त्यसको समर्थनै गर्नुपर्ने, चित्त नबुझे पनि विरोध नगरी नहुने, यो चाहिँ यो पनि कर्मकाण्ड नै भयो कि।
विपक्षले त्यो तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो अर्थ समितिमा नै कि पूर्व बजेट छलफल गर्नुपर्ने छ, हाम्रो त्यो कार्यविधिमा पनि त्यही कुरा छ होइन, त्यो चाहिँ नि
अर्थ समितिमा पनि गर्ने, संसदमा
पनि गर्ने। त्यो पूर्व बजेट छलफल गर्नको लागि चाहिँ सरकारलाई बाध्य नै पार्नुपर्छ, भन्नै पर्छ, करकर गर्नै पर्छ, नत्र उसले बजेट सकभर त्यसमा छलफल गराउँदैन। अनि बजेट ल्याइसकेपछि विनियोजन विधेयकमा छलफल भनेर चाहिँ लामो एक महिनाको चाहिँ छलफलको शीर्षकहरू ल्याइदिन्छ। भनेको हाम्रो प्राथमिकता चाहिँ कहाँ भन्ने कुरा यसले देखाउँछ होइन?
हो, त्यही त प्राथमिकता हामीले किटान गरेनौँ कि पहिले छलफल गर्ने कुरा बरु अर्थ समितिमा अलि लामो समय छलफल गरौँ, संसदमा अलि लामो समय छलफल गरौँ। जब बजेट आउँछ, बजेट आइसकेपछि त्यो बजेटमा एक अङ्क पनि परिवर्तन हुँदैन। अनि अझ के गर्छौँ भने एउटा चाहिँ त्यो संसदीय एउटा परम्परा छ, म भद्दा परम्परा भन्छु म,
हुने जति भइसकेपछि 1 रुपियाँ कटौती गरियोस् भन्ने
1 रुपियाँ कटौती गर्ने होइन, खर्च कटौती गर्ने चाहिँ प्रस्ताव चाहिँ पेस गरिन्छ।
त्यही पनि पास हुँदैन, फेरि
त्यो पास भए त सरकारै रहँदैन फेरि, त्यस्तो न छ।
रहँदैन होइन?
त्यसकारण चाहिँ त्यो बजेट चाहिँ म थपघट गर्ने कुनै चाहिँ चान्स छैन।
मतलब यो बहसको अर्थ छैन।
त्यसैले बजेट अब चित्त बुझाउनलाई सांसदहरूले चाहिँ संसदमा बोल्ने एउटा कुरा होला, तर त्यो चाहिँ फ्रुटफुल छैन, यसले परिणाम चाहिँ दिँदैन।
अब अर्को कुरा नि त्यसमा छैन। अब जस्तो तपाईँ आफै एउटा भनौँ न त्यत्रो जाज्वल्यमान समितिको सभापति हुनुहुन्छ, तपाईँ एउटा सक्रिय मान्छे, यसपटक पनि पूर्व बजेट छलफल गर्नु पर्यो भनेर तपाईँहरू पनि कराउनु पर्यो, विपक्षीहरूले पनि कराउनु पर्यो, एक महिना अगाडि छलफल गर्नुपर्ने विधि छ किन नगरेको भनेर कराउनु पर्यो, बल्ल तल्ल सरकारले लौनु त भनेर छलफलको लागि ऊ सामेल भयो। उसलाई थाहा नभए त होइन, थाहा हुँदा हुँदै पनि त्यो मिच्ने चाहिँ किन नि फेरि?
हो, यो सरकारको एउटा समस्या चाहिँ छ। जस्तो सरकार चाहिँ संसदसँग, संसदीय समितिसँग तर्सिने कि, जबकि संसदले र संसदीय समितिले सरकारलाई सहयोग नै गर्ने हो। हामीले त झन् सरकारलाई धेरै सहयोग गरेका छौँ भन्ने मलाई लाग्छ। विभिन्न समयमा गलत निर्णय हुन थालेपछि हामीले रोक्ने काम गरेका छौँ। भएका गलत निर्णयहरू सच्याउनलाई चाहिँ सरकारलाई घचघच्याएका छौँ, सच्याउने अवसर पाएको छ सरकारले। त्यसकारण सरकारले संसदीय समितिलाई चाहिँ एउटा विपक्ष जस्तो ठान्ने अथवा चाहिँ टाउको दुखाइको विषय ठान्ने प्रवृत्ति नै भेटिएको एउटा कुरा, त्यो प्रवृत्ति छ, त्यो भेटिएको।
अहिलेसम्म पनि त्यही नै रहेको छ। मतलब सकभर छल्नु पाए हुन्थ्यो भन्ने उसको
अब सकभर चाहिँ संसदीय समितिहरूलाई छल्न पाए हुन्थ्यो, समितिमा उपस्थित हुन नपाए हुन्थ्यो, समितिलाई जवाब दिन नपरे हुन्थ्यो, समितिले बैठक नबोलाइदिए हुन्थ्यो भन्ने एउटा प्रवृत्ति छ। यो बेठिक कुरा हो। अर्को कुरा के छ त भन्दाखेरि पूर्व बजेट छलफल गर्नका निम्ति पनि प्रयत्न गर्नुपर्ने होइन हामीले, त्यो त सरकारले आफै चाहिँ माग गर्ने कुरा हो। छलफल गरौँ र हामीलाई फिडब्याक देऊ, होइन, सुझाव देऊ।
सुझाव देऊ हामीलाई, हाम्रा कार्यक्रमहरू यस्ता छन्, योजना यस्ता छन्, तिम्रा के छन् ल्याऊ भन्नुपर्ने होइन?
हामीले चाहिँ तिमीले समितिहरूले संसदले चाहिँ सुझाव दिएपछि यो बजेटलाई चाहिँ अझ राम्रो बनाउन सकिन्छ, जनमुखी बनाउन सकिन्छ, विकास मैत्री बनाउन सकिन्छ भनेर चाहिँ आफैले चाहिँ चासो, आफैले चाहिँ एउटा चाहिँ इनिसिएसन लिनुपर्नेमा त्यो चाहिँ अलि देखिएको छैन।
यो चाहिँ नि हुन त सरकार भनेर चाहिँ संसदबाटै चुनिएर जाने प्रतिनिधि हो, प्रधानमन्त्री त
सरकार भनेको चुनिएर मात्रै जाने होइन, संसदप्रति उत्तरदायी पनि हुन्छ।
संसदप्रति उत्तरदायी पनि। अनि सरकार प्रमुखले जहिले पनि भन्छ नि हामी सार्वभौम संसदप्रति उत्तरदायी भनेको चाहिँ एउटा गीत छ नि होइन, यी त सब भन्ने कुरा नहुन् भन्ने यस्तै रहेछ होइन?
अब टोटल्ली त्यस्तै त होइन, अब यो मैले अघि भने जस्तै हो मुख्य कुरा। र संसदले अथवा संसदीय समितिले दिएका सुझावहरू, निर्देशनहरू कतिपय सन्दर्भमा पालना भएका पनि छन्,
सुधार्नु पर्ने चाहिँ यो एउटा पाटो रहेछ अहिलेको लागि, यसरी टुङ्ग्याउने विषय।
त्यो एउटा पाटो हो।
त्यसपछि अलिकति अर्को फरक सन्दर्भमा कुरा हो, यो चाहिँ संसदको बजेटको प्रि बजेट डिस्कसन र बजेट आइसकेपछिको डिस्कसनको बारेमा हामीले कुरा गऱ्यौँ।
नै यहीँनिर जस्तो चाहिँ त्यो एउटा सुधार्ने पाटो होला। अर्कोतिर चाहिँ कतिपय सवालमा चाहिँ संसदीय समितिहरूले दिएका सुझावहरू, निर्देशनहरू सरकारले पालना गरेको जो पाटो छ त्यसलाई अझै चाहिँ स्ट्रेन्थेन गर्नु पर्यो कि। जस्तो हामीले चाहिँ यो फास्ट्यागकै कुरा गरौँ, काठमाडौँ तराई मधेस फास्ट्याग, त्यो फास्ट्याग चाहिँ एउटा इन्डियन कम्पनीलाई दिने प्रयास हुँदै थियो, त्यसलाई रोक्नका निम्ति त्यो चाहिँ राष्ट्रको हितमा छैन, धेरै ठुलो खर्च हामीले गर्नुपर्छ, लगानी धेरै गर्नुपर्छ, पछि चाहिँ हामीले पनि राम्रो प्रतिफल पाउँदैनौँ, जनताले महँगोमा चाहिँ त्यो गाडी चढ्नुपर्छ। त्यसकारण चाहिँ यो निर्देशन दियौँ, त्यो रोकियो।
त्यो तपाईँले एउटा निर्देशन दिनुभयो, त्यो निर्देशन दिएपछि अहिले बजेटमा आयो,
अनि बजेटमा सम्बोधन पनि भयो, नेपालले आफै बनाउने कुरा पनि भयो, 10 अर्ब रुपियाँ छुट्याउने कुरा पनि भयो। यानि त्यसै गरी हामीले चाहिँ नलसिङ्गार लगायतका कतिपय आयोजनाहरू जनताको सहभागितामा बनाउनुपर्छ भनेर सुझाव दियौँ, ती पनि चाहिँ यसपटकको बजेटमा आए। अथवा चाहिँ कञ्चनपुरदेखि दार्चुला हुँदै टिङ्करको बाटो होला अथवा कोशी कोरिडोर हुँदै केमाथाङ्काको बाटो होला, यस्ता चाहिँ तमाम कुराहरू हामीले चाहिँ यही बजेटलाई चाहिँ मध्यनजर गर्दाखेरि हामीले दिएका सुझावहरू कार्यान्वयन भएका पनि छन्। यो एउटा चाहिँ सकारात्मक पक्ष छ,
केही सकारात्मक पक्ष पनि छ, छल्न खोजेको नकारात्मक पाटो पनि छँदै नै छ।
त्यो पनि छ।
यो चाहिँ एउटा संसदीय गतिविधिको कुरा भयो। सँगै अर्को चाहिँ नेपालको राजनीति चाहिँ अहिले बजेटभन्दा बढ्ता चाहिँ भद्र सहमतिको कारणले तातिरहेछ होइन, यो 2-3 दिन यता बजेट आइसकेपछि शनिबार यताको चाहिँ यो भद्र सहमति भनेर खास गरी तपाईँले प्रतिनिधित्व गर्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिले जुन बनेको छ ती बिचमा 9 बुँदे सहमति भयो। त्यो 9 बुँदे सहमति भएको सहमतिको बारेमा भन्दा नदेखिएको, हामीले नपढेको भनौँ न, त्यो सहमतिको बारेमा चाहिँ बढ्ता चर्चा भइराखेको छ। के रहेछ त्यो चाहिँ?
चर्चा नै त्यस्तै कुराको हुन्छ, किनभने जुन कुरा चाहिँ देखिने हो, सिग्नेचर भएको, त्यो त सार्वजनिक भइ नै सक्यो, होइन?
जुन हुँदै भइ नै सक्यो,
कार्यान्वयन हुने नहुने मात्रै एउटा पाटो होला। अब जो चाहिँ यो नेपाली राजनीतिमा एउटा यो भद्र सहमति, जेन्टलम्यान एग्रिमेन्ट भन्ने एउटा चाहिँ टर्मिनोलोजी आयो होइन, अब यो चाहिँ भद्रगोल पनि हुने गरेको छ पटक पटक होइन, भद्र सहमति भद्रगोल हुने गरेको छ होइन।
आएको छ। भद्र होइन, भद्रगोल। यसमा अर्को पनि शब्द संशोधन गरेर आएर चाहिँ यो भद्र व्यक्तिहरूको बिचमा चाहिँ भद्र सहमति हुन्छ अरे, अभद्र व्यक्तिहरूको बिचमा चाहिँ भद्रगोल हुन्छ अरे भनेर यो चाहिँ अभद्र व्यक्तिहरूको बिचमा भएछ कि क्या हो?
होइन, यो चाहिँ भद्र व्यक्तिहरूकै बिचमा भएको यदि भएको हो भने फेरि भद्र सहमति त सबैले जान्ने कुरा, सबैले छाम्ने कुरा, सबैले देख्ने कुरा पनि भएन।
पनि भएन, भएन।
जो जो भद्रहरू बसेर गर्नुभयो ती भद्रहरूलाई मात्रै थाहा हुने कुरा हो। त्यसकारण चाहिँ भद्रहरूले चाहिँ यदि सहमति गर्नुभएको छैन भने हिजो पनि त्यस्तै भयो, जस्तो नेपाली कङ्ग्रेस र एमालेको बिचमा यो भद्र त्यो अलिखित किन गर्ने, अब त यो चाहिँ लिखितै गरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, दुनियाँले जान्ने गरी।
अब यो दुईजना यहाँ त्यही त
अब हिजो पनि चाहिँ एमाले र नेपाली कङ्ग्रेसको बिचमा त्यही भद्र सहमति भयो भन्ने कुरा भयो, अन्तिममा चाहिँ कङ्ग्रेसले त्यस्तो केही भएको थिएन भनेर चाहिँ चुनावमा चाहिँ कन्टेस्ट गर्यो।
भनियो, छैन भन्यो,
अब अहिले चाहिँ एमाले र चाहिँ अब तत्कालीन माओवादीका बिचमा चाहिँ भद्र सहमति भयो 3 बुँदे भन्ने चाहिँ चर्चामा आयो, प्रचारमा आयो, त्यो चाहिँ यो के अरे मिडियामा आयो, छापियो, अनेक कुरा भयो।
माओवादी।
यदि त्यसरी प्रचारमै आउने चिज चाहिँ सार्वजनिक हुने गरी एग्रिमेन्ट गरे किन नगरेको, गर्नु पर्थ्यो। गरिएको छैन भने यो छलफल गर्नुको कुनै अर्थ छैन, गरिएको छ भने त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ।
यसमा दुईटा भद्र व्यक्तिहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड त पक्ष र वादी र प्रतिवादी भइहाल्नुभयो। तेस्रो व्यक्तिले पनि बोल्या सुने मैले, तपाईँले पनि सुन्नुभयो होला, झलनाथ खनाल। उहाँले चाहिँ त्यो भएको हो, हामी पनि थियौँ त्यहाँ, सबै कुरा नखोलौँ भनेर उहाँले अलिकति गुत्थी चाहिँ राख्नु भएको छ, तर भएको हो भन्ने कुरा चाहिँ बताउनु भएको छ। यसको मतलब चाहिँ भद्र सहमति भारी छ भनेर त मान्नु पर्यो होइन सरकार परिवर्तनको सन्दर्भमा?
अब नेताहरूको भनाइ सुन्दाखेरि फेरि पनि अब यो सहमतिको कुरा त यसै पनि गोप्य रूपमा गरिएको भएपछि हामीले चाहिँ तथ्य प्रमाण त देख्ने कुरा भएन।
भएन,
तर चाहिँ जस्तो झलनाथ खनालको कुरा गरौँ या माधव नेपालको कुरा गरौँ या वामदेव गौतमको कुरा गरौँ, अब यी नेताहरूले चाहिँ त्यस्तो खालको सहमति भएको थियो भनेर भनिसकेपछि सहमति भएको थियो भन्ने नै मान्नु पर्यो नि त।
मान्नु पर्यो। अब त्यो थियो भनेदेखि त फेरि त्यसलाई कार्यान्वयन गर्नु पनि पर्यो नि त फेरि।
त्यही भएर यसमा क्लियर छ के कुरा, एउटा कुरा के भने कि त त्यस्तो सहमति गरिन हुँदैन। पोलिटिक्समा चाहिँ एउटा अलि इमान्दारिता पनि हुनुपर्छ, पोलिटिक्समा चाहिँ इथिक्स पनि हुनुपर्छ।
वचन भनौँ न,
त्यसकारण पोलिटिक्स र इथिक्स चाहिँ यो अनन्य मित्र हुन् के। त्यसैले गरिएको छैन भने प्रचण्डजीले आजैदेखि त्यो बोल्न चाहिँ बन्द गर्नु पर्यो। यदि चाहिँ त्यो साँच्चीकै सहमति गरिएको छ भने कार्यान्वयन गर्नुपर्छ, यसमा म प्रष्ट छु।
हाम्रो प्रधानमन्त्रीको भनाइ आयो नि हिजोकै, उहाँको भनाइले चाहिँ यस्तो केही सहमति भएको छैन भनेर आइसकेपछि त फेरि समस्या भइदियो।
त्यही भएर त विवादमा पर्यो भद्र सहमति, कतै भद्रगोल हुन्छ कि भन्ने भयो, नत्र त अस्तिसम्म त
अब यसले फेरि ठ्याक्कै त्यो पुरानो ट्र्याक रेकर्ड ठ्याक्कै कस्तो हो भने त्यो रिल फेरि दोहोऱ्याएर हेरे जस्तो एमाले र काङ्ग्रेसको बिचमा उति बेला भद्र सहमति भयो भनेर तपाईँले पनि एउटा सन्दर्भ उक्काउनु भयो। त्यति बेला भयो भने काङ्ग्रेसले पछि छैन भन्यो, एमाले छ भन्यो, त्यसै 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 त्यो बिग्रेर आजसम्म स्थिति बिग्रेर आएको छ नि। अब यो एमाले र माओवादीको बिचको यो भद्र सहमतिले पनि अर्को 4-6 महिना यसै गरी बिगार्ने हो, राजनीति लतारेर लैजाने, धमिलो बनाउने हो पानी।
त्यसैले त्यस्तो हुन दिनु हुँदैन। म क्लियर के छु भने नेताहरूसँग मेरो चाहिँ विशेष आग्रह के छ भने हिजो चाहिँ जस्तो प्रचण्डजी प्रधानमन्त्री हुने, कङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री हुने, अब अविश्वासको प्रस्ताव दर्ता हुने भयो भनेर एउटा चाहिँ सेचुरेसनमा एउटा अवस्था पुग्यो। अब सरकार चाहिँ यो सरकार गिर्ने भयो, प्रचण्डको नेतृत्वमा सरकार बन्ने भयो। त्यसपछि चाहिँ नेकपा एमालेका सबै नेताहरू एक ढिक्का भएर एकजुट भएर लाग्नुभयो, प्रयत्न गर्नुभयो र यो सरकार जोगाउने काम भयो र कमसेकम नीति कार्यक्रम र बजेट यो सरकारले ल्याउनु जरुरी थियो।
एउटा शब्द अलिक क्लियर हुन चाहे मैले, एमालेका सबै नेताहरू, सबै शीर्ष वरिष्ठ नेताहरू लागेर जोगाएको यो प्रधानमन्त्री र उहाँको सहयोगी टिमले मात्रै जोगाएको होइन यो,
शीर्ष नेताहरू, सबै वरिष्ठ नेताहरू लागेरै जोगिएको हो। त्यही त, त्यो टिम त सबै नेताहरू पनि टिम नै हो, अर्थात् शीर्ष नेताहरूले नै पार्टीका सबै शीर्ष नेताहरू एक ठाउँमा उभिएर यो सरकार जोगाउने काम भयो।
होइन? मतलब यसको मतलब त एमाले माओवादीसँग यदि भद्र सहमति भएको हो भनेदेखि प्रधानमन्त्री मात्रै जवाफदेही हुनु भएन नि, अरू वरिष्ठ अरू भद्र नेताहरू पनि जोडिनु पनि यसमा, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, को को हुनुहुन्छ तपाईँहरूको वरिष्ठ नेताहरू, उहाँहरू पनि जवाफदेही हुनु पर्यो नि त्यसपछि।
नै होइन, जवाबदेही त हुनु होला, तर कार्यान्वयन त प्रधानमन्त्रीले गर्नु पर्यो नि।
ए होइन, तर त्यसो हो भनेदेखि पनि जस्तो त्यो लगतै वामदेव गौतमको एउटा भनाइ आएको थियो नि, ठुलो मेहनतले चाहिँ यो सहमति भएको छ, यसमा मेरो ठुलो मेहनत परेको छ भनेर उहाँले भन्नुभएको थियो।
त्यसकारण चाहिँ एउटा कुरा के भने यसमा पार्टीभित्रै उहाँले त्यति बेलै यो सहमति भएको कुरा सार्वजनिक गर्नुभएको थियो।
हो, त्यसमा अब उहाँ जवाफदेही हुनु पऱ्यो नि, उहाँहरू
नै उहाँहरू चाहिँ जवाबदेही हुनु पर्यो के हुनु त्यो त पर्यो, तर कार्यान्वयन गर्ने कुरा त अब वामदेव गौतम या चाहिँ झलनाथ खनाल या माधव नेपालले कार्यान्वयन गरेर त हुने भएन। त्यो कार्यान्वयन त प्रधानमन्त्रीले नै गर्नुपर्ने होला नि त।
हिजो अविश्वासको प्रस्ताव ल्याउन नदिनबाट जोगाउने नेताहरू जसरी सक्रिय हुनुभयो नि, तपाईँले सामूहिक पहलबाट जोगियो भनेर भन्नुभयो नि, त उहाँहरू फेरि त्यसै गरी अगाडि आउनु पऱ्यो नि त, सहमति गरेर पछि हट्नुहुन्न प्रधानमन्त्रीजी भनेर
त्यो त आउनु होला, त्यो त आउनु होला कि समय आइपुग्यो भने। तर एउटा कुरा हो भने जुन अब एउटा प्रवचनहरू बजारमा आएका छन्, जुन चाहिँ भनाइहरू आएका छन्, त्यसले चाहिँ मान्छेलाई के एउटा कन्फ्युजनमा पार्यो भने यो सहमति भएको हो कि होइन भन्ने एउटा कन्फ्युजन।
कन्फ्युजनमा पार्यो।
अर्कोतिर एमालेकै नेताहरूले कसैले चाहिँ सहमति भएको हो, कसैले सहमति भएको होइन भन्दाखेरि अर्को दोस्रो कन्फ्युजनमा, यो कन्फ्युजन मेट्नुपर्छ। कम्तीमा चाहिँ एमालेका नेताहरूले भएको होइन भने संयुक्त रूपमा त्यसको एउटा चाहिँ बचाउ गर्नु पर्यो, होइन?
यो कन्फ्युजनमा होइन भन्नु पर्यो, गर्नुभयो हो भनेदेखि चाहिँ
हो भने कार्यान्वयनका निम्ति सबैले पहल गर्नुपर्छ।
यसमा चाहिँ नि ईश्वर पोखरेलको एउटा टिप्पणी मैले पढेको थिएँ सामाजिक सञ्जालमा, उहाँले लेख्नु भएको थियो विभीषण भनेको चाहिँ पात्र होइन, यो प्रवृत्ति रहेछ, त्यति बेलादेखि अहिलेसम्मको प्रवृत्ति भनेर उहाँले सायद एमाले भित्रकै ए हो र होइन भन्ने कुराहरूको बारेमा जसले बोलिराख्नु भएको छ त्यसलाई इङ्गित गर्नुभएको हो कि
त्यो त मलाई थाहा छैन उहाँले के इङ्गित गर्नुभयो, कुन सन्दर्भमा बताउनु भयो, तर म चाहिँ के कुरामा क्लियर छु भने नेताहरूका भनाइहरू फरक फरक आउन भएन।
त्यो हो भनेर जसले भनिएको छ ती मान्छेलाई विभीषण भनिया रहेछ भनेदेखि त बडा गम्भीर अर्थ लाग्यो नि त्यसको।
त्यो त मलाई थाहा हुने कुरा भएन, कता इङ्गित गर्नुभयो, कता चाहिँ औँला सोझ्याउनु भयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यो त उहाँले नै जान्ने कुरा होला।
एमाले जतिको ठुलो पार्टीको महासचिवले लेखेको कुरा त त्यत्तिकै सामान्य अर्थ लाग्दैन।
त्यही त अर्थ त असामान्य नै लाग्ला, तर कतातिर इङ्गित हो भन्ने कुरा त चाहिँ हामीले अर्थ्याइदिने, हामीले चाहिँ त्यसको चाहिँ परिभाषा गरिदिने कुरा त भएन नि।
तपाईँहरूलाई भने हो कि भनेर नि, तपाईँहरूलाई भने हो कि भनेर नि।
त्यो त्यस्तो हो जस्तो मलाई लाग्दैन।
यही बिचमा पार्टीभित्रको गज्याङ गुजुङ पनि चलेको तपाईँहरूको, यही बिचमा यो भद्र सहमतिको बारेमा पनि कुरा चलेको हुँदाखेरि चाहिँ जसले भद्र सहमति भएको कार्यान्वयन हुनुपर्छ भन्ने तिनलाई चाहिँ विभीषण देख्नुभयो कि उहाँले।
त्यही त त्यसको अर्थ मैले लगाउने कुरा भएन कि, त्यसको परिभाषा मैले गर्ने कुरा भएन, त्यसको मिनिङ चाहिँ मैले चाहिँ बताउने कुरा भएन।
अब त्यो अघि तपाईँले एउटा भन्नुभयो भने यदि भद्र सहमति भएको हो भनेदेखि प्रधानमन्त्री चाहिँ निर्णायक हुनुभयो, उहाँले ल हुन्छ भनेपछि मात्र अगाडि बढ्ने भयो। यदि उहाँले मान्नु भएन भने चाहिँ अरू अरू भद्रहरू हुनुहुन्छ नि, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका अरू भद्रहरूको चाहिँ के भूमिका हुनुभयो त उहाँहरू?
त्यही भएर मेरो प्रश्न यसमा धारणा के हो भने यो सहमति भएको हो कि होइन भन्ने जो कन्फ्युजन क्रिएट भयो बाहिर, प्रधानमन्त्री पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, पार्टी अध्यक्ष, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, महासचिव लगायतका नेताहरू बसेर छलफल गर्नु पर्यो, भएको हो कि होइन। कि भएको होइन भने सबै नेताहरूले एउटै स्वरमा त्यस्तो कुनै सहमति भएको होइन, जे हो त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट गरेको, सिग्नेचर गरेको 9 बुँदे मात्रै हो भनेर जानु पर्यो, होइन? कमसेकम त्यसले चाहिँ जनता र कार्यकर्ता क्लियर हुन्छन्।
प्रष्ट हुन्छन्।
अब यदि सहमति भएको हो भने सहमति गर्ने, कार्यान्वयन नगर्ने, यो चाहिँ बेठिक कल्चर चाहिँ हुर्किन दिनु हुँदैन। हाम्रो जस्तो पार्टीले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ। सबै नेताहरू बसेर सहमति भएको हो भने त्यसलाई कार्यान्वयनमा लैजानका निम्ति प्रयत्न गर्नुपर्छ।
केपी ओलीसँग नजिक रहनुभएका कतिपय नेताहरूको भनाइ चाहिँ के आइराखेको छ सार्वजनिक रूपमा भने कि सहमतिको सरकारको लागि चाहिँ हामीले समर्थन गर्छौँ भने हो, बहुमतको सरकारको लागि चाहिँ होइन भन्ने संशोधित भनाइ आइरहेको छ।
हो, त्यो पनि क्लियर गर्नु पर्यो। जस्तो चाहिँ अब हिजो कस्तो कुरा आयो त भन्दाखेरि यही कोलिसन कायम राख्ने हैन, यही समीकरण चाहिँ कायम राख्दै नेतृत्व परिवर्तन गर्ने, नेकपा एमालेको नेतृत्वको सरकारले चाहिँ नीति कार्यक्रम र बजेट ल्याउने, त्यसपछि यही समीकरणमा चाहिँ व्यक्ति परिवर्तन गरेर चाहिँ त्यो सरकारको नेतृत्व प्रचण्डले गर्ने भन्ने चाहिँ कुरा सार्वजनिक भयो। यो दुनियाँले चाहिँ देखेको सुनेको कुरा भयो। त्यसकारण चाहिँ अब ठिक छ, यदि भद्र सहमति भन्ने भएकै हो भने पनि यही कोलिसन कायम राखेर प्रचण्ड यो सरकारको यो समीकरणको नेतृत्व गर्दै सरकारको चाहिँ नेतृत्व गर्ने वा प्रधानमन्त्री हुने कुरा हो वा चाहिँ यो सहमतिको सरकार बन्ने अवस्थामा मात्रै प्रचण्डलाई चाहिँ नेतृत्व दिने भन्ने कुरा हो, यो कुरा पनि चाहिँ प्रश्न हुनुपर्छ। यो चाहिँ गन्जागोल रूपमा चाहिँ मान्छे कन्फ्युजनमा पर्ने गरी कुराहरू आउनु भएन भन्ने हो मेरो कुरा।
एमाले र काङ्ग्रेसको बिचमा त्यति बेला भद्र सहमतिको जुन चर्चा चलेको थियो, भएको हो भनेर एमालेको भनाइ, त्यति बेलाको प्रधानमन्त्रीको होइन भन्ने त्यति बेलाको प्रधानमन्त्रीको भनाइ जुन थियो नि, त्यसलाई चाहिँ एमालेको तर्फबाट के भनिन्थ्यो भने खास गरी सुशील कोइराला प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि भारतको उक्साहटमा उहाँ हुनुभयो र सहमति तोड्नको लागि उहाँ चाहिँ अगाडि आउनुभयो, उहाँले राम्रो गर्नु भएन भन्ने एमालेको भनाइ थियो।
त्यति बेला त भएकै हो नि।
अहिले हाम्रो प्रधानमन्त्री भन्दै हुनुहुन्छ माओवादीसँग यस्तो कुनै भद्र सहमति भएको छैन। अब प्रश्न उठ्यो, त्यति बेला सुशील कोइरालालाई भारतले उक्साए भन्ने, अहिले केपी शर्मा ओलीलाई कसैले उक्साए भनेर भन्न मिल्ने कि नमिल्ने?
अब यो अहिले त्यही भएर यो त क्लियर हुनु पऱ्यो कि पहिले कुरा त उक्साएको भनेर चाहिँ आरोप लगाउन त मिलेन होइन।
किनभने उहाँको स्टेटमेन्ट आइसक्यो भएको छैन भनेर।
त्यही अब हिजो चाहिँ नेपाली कङ्ग्रेस र एमालेको बिचमा सहमति भएकै हो।
त्यो किन भएको हो भनेर तपाईँ भनिदिनुहुन्छ भने तपाईँ एमालेको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, काङ्ग्रेसको प्रतिनिधित्व गर्नेले के भन्यो भने होइन हामीलाई थाहा छैन भन्यो।
होइन होइन, यो होइन, एउटा स्वतन्त्र नागरिकको रूपमा पनि सबैले बुझ्ने कुरा के हो भने
अब अहिले पनि तपाईँ के भन्नुहुन्छ भने एमालेको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ र एमाले के भन्दैछ भन्दाखेरि होइन नेताहरूलाई थाहा छ, हामीलाई थाहा छैन, उहाँहरूले नै पहिला प्रश्न पार्नुपर्छ भनेर तपाईँहरूको बिचको भाषा आइरहेको छ। मैले यसलाई अन्यथा मानिनँ, तर माओवादीको भनाइ त होइन, तर माओवादीको हो, तर उति बेला काङ्ग्रेससँग सहमति भएको कुरा तपाईँ जसरी कन्फिडेन्टली भन्दै हुनुहुन्छ, अहिले माओवादीको साथीहरू त्यसै गरी कन्फिडेन्टली भन्नुहुन्छ नि कि अस्ति भएकै थियो भनेर, होइन?
बिचको पनि भएन, क्लियर कुरा के भयो भने सहमति भएको छ भने कार्यान्वयन गर्नुपर्छ।
भनेको पात्र मात्रै फरक परे हो नि त। त्यति बेलाको कुरा र अहिलेको कुरा त उस्तै मिल्यो। त्यति बेला काङ्ग्रेस एमाले, अहिले एमाले र माओवादी सन्दर्भमा त ठ्याक्कै मिल्यो।
उस्तै सन्दर्भ उस्तै मिल्यो।
अब यो प्रश्न गर्ने कि नगर्ने, अहिले हाम्रो प्रधानमन्त्रीलाई कसैले उक्सायो भनेर?
अब हाम्रो प्रधानमन्त्रीलाई त कसैले उक्साउनै सक्दैन,
उहाँ आफै उक्सिनुहुन्छ।
त्यसमा त शङ्का नगरे हुन्छ। त्यसकारण चाहिँ अब प्रधानमन्त्रीले र अन्य नेताहरूले, म फेरि पनि के दोहोऱ्याउँछु भने सहमति साँच्चीकै गर्नुभएको हो भने, किनकि अब हामी के कुरामा प्रश्न छौँ भने बिचको कुरा पनि भएन कि 9 बुँदे जस्तै सर्लकै लेखिएर आएको भए त बहसै गर्न पर्दैन थियो, भयो कि भएन भनेर पर्दैन थियो।
त्यो त यसरी हामीले कुरै गर्नु पर्दैन थियो।
अब यो त चाहिँ उहाँहरूलाई नै मात्रै थाहा छ, जो जसको बिचमा सहमति भयो भनेर भनिएको छ उहाँलाई मात्रै थाहा छ। त्यसै उहाँहरूले चाहिँ सबै कुरा वास्तविक कुरा प्रस्ट्याउनु पर्छ र सहमति भएको होइन भने पनि त्यही ढङ्गले डिफेन्ड गर्नु पर्यो, सहमति भएको हो भने कार्यान्वयन गर्नु पर्यो।
अब यसमा अर्को पक्ष जोडेर आयो एमाले। एमाले अब अहिले प्रधानमन्त्री एमालेको अध्यक्ष हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, उहाँले सञ्चालन गरिराख्नु भएको छ, बजेट आएको छ, मान्छेले प्रशंसा पनि गरेका छन्, कसैले आलोचना पनि गरेका छन्, त्यो कर्मकाण्ड पनि चलिराखेको छ। तर अरूले प्रशंसा गर्नु या आलोचना गर्नु त एउटा कुरा थियो, तपाईँहरूको भित्रै चाहिँ यो पक्ष र विपक्षको खेल तपाईँहरूको भित्रै बडा गजबले चल्यो नि, यो चाहिँ के हो नि फेरि?
अनि बजेटका सन्दर्भमा त हाम्रो कहीँ त्यस्तो चाहिँ केही कुरा छैन त।
बजेट भन्दा पनि महत्त्वपूर्ण कुरा के भयो भने
बजेटलाई हामीले प्रष्ट रूपमा चाहिँ समर्थन गरेका छौँ, प्रशंसा गरेका छौँ।
प्रधानमन्त्रीको कार्यशैलीकै बारेमा प्रश्न उठाएपछि बजेट त सामान्य कुरा पनि।
त्यही त बजेटको प्रसङ्ग ल्याउँदाखेरि बजेट नीति कार्यक्रम र बजेटमा हाम्रो पार्टीभित्र कहीँ कतै मतभेद छैन।
जुन ढङ्गले यो चाहिँ भद्र सहमतिको प्रसङ्ग छ, यसमा चाहिँ फरक फरक धारणा मार्केटमा आउन भएन। जे हो त्यो कुरा चाहिँ एकमत एकरूप धारणा बनाएर नेताहरूले ल्याउनु पर्यो।
यो प्रसङ्ग टुङ्ग्याएँ मैले। यो प्रसङ्गभन्दा अब अर्को प्रसङ्ग चाहिँ पार्टी सञ्चालनको सन्दर्भमा चाहिँ प्रधानमन्त्री, पार्टीको अध्यक्ष, संसदीय दलको नेता उहाँ चाहिँ विधिसम्मत ढङ्गबाट चल्नु भएन भनेर अर्को पक्ष र प्रतिपक्षको खेल फेरि तपाईँहरूको पार्टीभित्रै चल्यो नि फेरि, यो चाहिँ के हो नि?
होइन, अब त्यो पार्टीभित्र समस्याहरू हुन्छन्, ती समस्याहरू चाहिँ पार्टीको प्रमुखलाई त बताउनै पर्छ। बैठकमा पनि हामीले चाहिँ राखेकै हौँ। कतिपय कुराहरू पार्टीभित्र बिग्रिएका छन्, मिलाउनु पर्ने छन्, कतिपय ठाउँमा समानान्तर कमिटीहरू बनेका छन्, त्यो हामीले ठुलो ठुलो केन्द्रबाट हेरिरहने होइन। कतिपय ठाउँमा चाहिँ कार्यकर्ताका बिचमा चाहिँ असमझदारी छन्, अहिलेसम्म कतिपय मान्छेहरू चाहिँ जिम्मेवारी नपाएर बेरोजगार जस्ता बनेका छन्, विभागहरूले अहिलेसम्म टुङ्गो पाएका छैनन्, प्रादेशिक संरचना बनेको छैन, केन्द्रीय निकायहरूले पूर्णता पाएका छैनन्। यसलाई छिटो पूर्णता दिउँ भन्ने कुरा, छिटोभन्दा छिटो मान्छेलाई काम दिउँ भन्ने कुरा, काम दिँदाखेरि नै पार्टीको अग्रगतिमा धेरै मान्छे लामबद्ध हुन सक्छन्।
यसको उद्देश्य यति मात्रै हो कि यसको उद्देश्य होइन,
यस्ता तमाम कुराहरू चाहिँ यसरी सम्याउनु पर्यो भन्ने एउटा कुरा।
यसको उद्देश्य
अर्को कुरा चाहिँ पार्टीभित्र चाहिँ उचित न्याय हुनु पर्यो। पार्टी सबैको हो, नेकपा एमाले निर्माणमा सबैको योगदान छ। त्यसो हो भने चाहिँ कहिले पार्टी सत्तामा कोही पुग्ला, अनि पार्टी सत्तामा पुगेकोले चाहिँ अरू जम्मैलाई फाँड्ने, अनि त्यसपछि आफ्नो पछि लागेका आफ्ना भोटर अथवा आफ्नो चाहिँ टिमका मान्छेलाई मात्रै चाहिँ सबै हिसाबले चाहिँ अगाडि बढाउने या चाहिँ अवसरहरू सुविधाहरू एकपक्षीय रूपमा वितरण गर्ने, अनि त्यसपछि अर्को पटक चाहिँ अर्को आउने, त्यसले त्यही गर्ने हो भने त पार्टी त राम्रोसँग चल्न सक्दैन। त्यसलाई पार्टी एकता भन्ने कि के भन्ने? त्यसकारण पार्टी युनिटी भनेको त एउटा कुरा के भने सबैले जिम्मेवारी पाउनु पर्यो, सबैले एउटा आत्मसम्मानको अनुभूति गर्नु पर्यो, सबैले न्याय पाएको चाहिँ न्यायिक अवसरहरूको न्यायिक वितरण भएको चाहिँ अनुभूति गर्नु पर्यो र नै पार्टी एक ढङ्गले एकताबद्ध भएर रन गर्न सक्छ।
अवसर पनि। अहिले चाहिँ के त पार्टीको सत्ता चाहिँ एकपक्षीय ढङ्गले मात्रै चल्यो,
नै यस्ता कुरामा चाहिँ पार्टी प्रमुखको ध्यानाकर्षण गराउने कुराहरू भएका हुन्।
पार्टीको सत्ता एकपक्षीय ढङ्गले मात्रै चल्यो त अहिले
एकपक्षीय रूपमा चलाउनु हुँदैन। यदि कहीँ त्यस्ता भएका छन् भने
होइन? चलेको कारणले तपाईँले यसो भने कि यो चल्न सक्छ भनेर पहिल्यै सूचना दिएको, चेतावनी।
अनि सूचना दिएको होइन। जस्तो पार्टीभित्र केही समस्याहरू छन् होइन, त्यस्ता समस्याहरूको समाधानमा पार्टी नेतृत्वले चासो दिनु पर्यो, ध्यान दिनु पर्यो, पार्टीलाई त्यसै ढङ्गले चाहिँ चलाउनु पर्यो भन्ने कुरा हामीले गरेका छौँ।
अनि यही कुरा हो भनेदेखि पनि पार्टीको तपाईँहरूको त विभिन्न वैधानिक निकायहरू, संस्थाहरू, फोरमहरू छन् नि होइन, त्यहाँ उठाउन सक्ने प्रशस्त ठाउँहरू छन्। तर माधव नेपाल, झलनाथ खनाल जतिको यो देश हाँकिसकेको, पार्टी पनि हाँकिसकेको मान्छेहरूले सार्वजनिक फोरममा पार्टीको अध्यक्षलाई खुइल्याउने ढङ्गले बोल्दाखेरि त अघि ईश्वर पोखरेलले भने जस्तो विभीषण भने त त्यस कारणले पो रहेछ कि क्या हो?
होइन, अब त्यो त फेरि पनि मलाई चाहिँ उहाँले भनेको प्रसङ्ग त मलाई जानकारी छैन। तर एउटा कुरा के हो भने अब कतिपय सवालमा कतिपय कार्यक्रमहरू हुँदाखेरि सार्वजनिक कार्यक्रम हुन्छन्, त्यस्ता कार्यक्रमहरूमा केही असन्तुष्टिहरू आएका हुन् होइन। अब ती असन्तुष्टिहरूलाई म्यानेज गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो नि त।
यसको उद्देश्य भने चाहिँ प्रधानमन्त्रीले एउटा चुली लिनुभयो पार्टीको अध्यक्षले, त्यसले गर्दाखेरि चाहिँ उहाँको हाइट बढ्यो, हामी कमजोर भयौँ, उहाँलाई खुइल्याउनु पर्यो भन्ने हो।
त्यो त कदाचित होइन, त्यो कुनै हालतमा होइन। र उहाँको चाहिँ हाइट बढ्दाखेरि, उहाँको हाइट बढ्दाखेरि अब बुझाइ उहाँको के छ भन्ने त मलाई थाहा छैन, उहाँलाई नै थाहा होला कि।
उहाँहरूको बुझाइ त्यो रहेछ नि, उहाँहरूको बुझाइ त्यो रहेछ फेरि।
तर के हो त भन्दाखेरि पार्टीको अध्यक्षको हाइट बढ्दाखेरि, पार्टीको तर्फबाट प्रधानमन्त्री भएको व्यक्तिको हाइट बढ्दाखेरि, पार्टीका नेताहरूको हाइट बढ्दाखेरि त सिङ्गो पार्टीको हाइट बढ्छ नि। जस्तो अहिले सरकारले कमजोरी गर्यो भने त्यसको अपजस त सिङ्गो पार्टीले बोक्नुपर्छ, राम्रो गर्यो भने सिङ्गो पार्टीले चाहिँ जस लिन्छ।
त्यही त नबुझे मैले त्यही त नबुझे। जस्तो एमालेको त वाहवाही नै भइरहेको छ, फेरि किन माधव नेपाल र झलनाथ खनाल यसरी उत्तरचिएर बोल्नु परेको थियो?
उत्तर छिएर बोलेको जस्तो त लाग्दैन। यस्ता समस्याहरू छन्, यी समस्याको चाहिँ सम्बन्धमा पार्टी नेतृत्व सिरियस हुनुपर्छ, सिरियस हुनुपर्छ।
हेर्नुहोस् त अभिव्यक्तिहरू तपाईँले पनि सुन्नुभयो होला, तपाईँ सायद त्यो फोरममा तपाईँ पनि हुनुहुन्थ्यो होला। गुन्डा परिचालन गरिएको छ, एक पक्षीय ढङ्गबाट चलाइएको छ, सोधिएको छैन, बैठक गरिएको छैन आदि इत्यादि थुप्रै कुरा।
त्यही त बैठक हुनु पर्यो, नियमित बैठक हुनु पर्यो, अनि सबै नेताहरूसँग सरसल्लाह गरेर सहमति गरेर काम अगाडि बढाउनु पर्यो, पार्टीका चाहिँ निकायहरूलाई पूर्णता दिनु पर्यो भन्ने कुरा त नाजायज होइन नि।
सार्वजनिक फोरमबाट भन्ने कुरा पनि त भएन नि यो।
अब भेन्टिलेटर त कहीँ न कहीँबाट हुनु पर्यो नि त, कि त बैठक नियमित हुनु पर्यो, स्ट्यान्डिङ कमिटी नियमित बस्नु पर्यो, पोलिट ब्युरो नियमित बस्नु पर्यो।
बैठक बोलाउँ त भन्न सकिन्छ नि।
त्यही भएर त बैठक बोलाउनु पर्यो, बैठक नियमित गर्नु पर्यो भन्ने ढङ्गले नेताहरूले चाहिँ ध्यान आकर्षण गराउनु भयो।
बुझाइ चाहिँ के रहेछ भन्दाखेरि अब यसमा तपाईँ कति जानकार हुनुहुन्छ अथवा तपाईँले जवाफ दिनको लागि कति तपाईँ तयार हुनुहुन्छ मलाई थाहा छैन, तर सतहमा नै आइसकेको छ यो चर्चा कि माधव नेपाललाई कतैबाट कहीँबाट आश्वासन छ अबको प्रधानमन्त्रीको रूपमा, त्यसकारण उहाँ यसरी उचालिराख्नु भएको छ भन्ने यो चर्चा रहेछ।
यो अलिकति तरलताको बेलामा यस्ता चाहिँ हल्लाहरू अलि आउने गर्छन्, त्यो प्रायोजित पनि हुने गर्छन्। हिजो भर्खरै माधव नेपालसँग मैले यो प्रसङ्गमा पनि यस्ता पनि चाहिँ प्रचार छन् भनेपछि यो 100% गलत कुरा हो, यसमा कुनै सत्यता छैन, उहाँले आफै भन्नुभयो। त्यसै कारण चाहिँ यस्ता चाहिँ हल्लाहरूको पछि लाग्नु जरुरी छैन, यसको कुनै अर्थ पनि छैन। भोलि चाहिँ जे व्यवहारमा देखिन्छ त्यो नै सत्य हो कि। जब नेकपा एमालेको नेतृत्वमा सरकार छ, नेकपा एमालेभित्र कुनै विवाद नगरेर सर्वसम्मतिले पार्टीको चाहिँ अध्यक्षलाई, दलको नेतालाई प्रधानमन्त्रीका निम्ति अगाडि सारिएको हो। अनि यो सरकार छँदैछ, चलेकै छ, राम्रो नीति कार्यक्रम, राम्रो बजेट ल्याएको छ, अनि फेरि चाहिँ छिर्की हाल्नुपर्ने या चाहिँ अर्को कुनै ढोकाबाट चाहिँ फेरि सरकारमा जान खोज्ने कुरा त्यो त सोच्ने कुरा पनि होइन।
त्यो कारण होइन त्यसपछि,
त्यसकारण त्यसमा कुनै सत्यता छैन।
तर चर्चा चाहिँ खुब भइरहेको छ माधव नेपाललाई पनि अब चाहिँ उचाले छन् है भनेर।
अब चर्चा गर्नेहरूको पछि त के लाग्नुहुन्छ, त्यो चाहिँ अहिलेका फेसबुकहरूमा, विभिन्न सामाजिक सञ्जालमा अनेकौँ अनेकौँ प्रचार हुन्छन्, अनेकौँ अनेकौँ चर्चा हुन्छन्, अनर्गल कुराहरू पनि आउने गर्छन्, त्यो सबै सत्य हुँदैन।
त्यसो भए प्रधानमन्त्रीलाई, पार्टीको अध्यक्षलाई सुधारौँ भन्ने बडा सुन्दर कामनाका साथ यो कुरा उठेको हो।
होइन, पार्टी अध्यक्ष पनि ठिक ढङ्गले चल्नु पर्यो, अरू नेताहरू पनि ठिक ढङ्गले चल्नु पर्यो। पार्टीलाई राम्रो बनाउने हो, पार्टीलाई बलियो बनाउने हो। हामीले जो स्लोगन दिएका छौँ आगामी निर्वाचनमा नेकपा एमालेलाई पहिलो पार्टी बनाउने, राष्ट्रको चाहिँ जिम्मेवार पार्टीको रूपमा राष्ट्र सञ्चालन गर्ने, राष्ट्र चलाउने एउटा हैसियतको पार्टी निर्माणका निम्ति त सबै फराकिलो बन्नुपर्छ, सबैले छाती विशाल बनाउनुपर्छ। अत्यन्त निहित सङ्कीर्ण सोच कसैले राख्न हुँदैन। गुटबन्दीले चाहिँ पार्टीलाई चाहिँ खतम पार्छ। गुटबन्दी भनेको चाहिँ यो साँच्चीकै भन्नुहुन्छ भने यो रुखमा लाग्छ नि अब किरा जस्तै ठानौँ अथवा चाहिँ ऐजेरू भनौँ होइन, कुनै रुखमा ऐजेरू लाग्यो भने एउटा हाँगामा ऐजेरू लाग्छ, अनि त्यो हामीले चाहिँ एउटा हाँगामा त ऐजेरू लागेको छ, के फरक पर्छ र सिङ्गो रुखलाई भन्ने ठानेर चाहिँ त्यसको ट्रिटमेन्ट गरेनौँ भने त्यो ऐजेरू रुखभरि फैलिन्छ र त्यसले रुखलाई चाहिँ कर्यापै खान्छ।
किरा।
तर गुटबन्दी भनेको ऐजेरू जस्तै हो के। यो ऐजेरू चाहिँ रोप्ने काम, ऐजेरू रोप्ने काम कसैले गर्न हुँदैन, पार्टी बनाउने काममा लाग्नुपर्छ सबै भन्ने हो।
अब केपी ओलीले चर्चा सर्वत्र थियो उहाँ अध्यक्ष हुनुभन्दा अगाडि कि उहाँले गुटबन्दी गर्नुभयो, गुट चलाउनु भयो, गुटको राजनीति गर्नुभयो भनेर पार्टीको सत्ता पनि मुलुकको सत्ता पनि उहाँको हातमा छ, बिग्रिँदो रहन्छ नि, पुग्दो रहेछ नि नेतृत्वमा त।
अब त्यो विगतको समीक्षा फेरि छुट्टै पनि गरौँला होइन। मैले भन्न खोजेको आजको पार्टी कस्तो बनाउने। विगतमा हामीले उतार चढावबाट धेरै बेहोर्यौँ, गुटबन्दीकै कारणले पार्टी विभाजन पनि भयो, विभाजनको घाउ पनि बेहोर्यौँ। एमाले बहुमतको सरकार बनाउँथ्यो त्यति बेला, त्यो अपर्च्युनिटी हामीले गुमाएका छौँ। त्यसकारण गुटबन्दीले चाहिँ फाइदा होइन बेफाइदै बढी गरेको छ। जति बेला नेकपा एमाले बलियो भएको छ, एकताबद्ध भएको छ, एकताबद्ध भएको छ, त्यति बेला
होइन, अहिले केपी ओलीले हेर्दाखेरि चाहिँ नि होइन, अहिले केपी ओलीले हेर्दाखेरि चाहिँ माधव नेपाल र झलनाथ खनालले सरकार विरुद्ध, अध्यक्ष विरुद्ध गुटबन्दी गरे भन्ने ठाउँ रहेन र?
त्यति यो आरोप प्रत्यारोप जस्तो चाहिँ एउटाले अर्कोलाई गुट गरेको देख्ने र अर्कोले अर्कोलाई गुट गरेको देख्ने, या यो नै बेठिक कुरा भयो के। गुटबन्दी छ भने त्यसलाई चाहिँ निर्मूल गरौँ जहाँ छ।
छ कि छैन?
कतिपय सन्दर्भहरूमा गुट जन्य चाहिँ गतिविधिहरू भइरहेका छन्, त्यस्ता गतिविधिहरू अन्त्य नगरेसम्म पार्टी एकताबद्ध रूपमा सबल रूपमा अगाडि बढ्दैन। मैले त्यही भएर एमाले बलियो भयो भने राष्ट्र बलियो भएको छ, एमाले बलियो भएको बेला लोकतन्त्र बलियो भएको छ, एमाले बलियो भएको बेला आन्दोलनले चाहिँ सफलता प्राप्त गरेको छ, एमाले कमजोर भएको बेला राष्ट्रियता कमजोर भएको छ, लोकतन्त्र कमजोर भएको छ, आन्दोलन कमजोर भएको छ। त्यसले राष्ट्रको लागि, आन्दोलनको लागि, लोकतन्त्रको लागि अहिलेको कार्यभार जो संविधान कार्यान्वयनको जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति र राष्ट्रलाई एउटा समृद्ध राष्ट्रको रूपमा समृद्ध समाजवादमा लैजानका निम्ति नेकपा एमालेमा गुटबन्दी अन्त्य गर्न जरुरी छ। नेकपा एमाले भित्रका समस्या चाहिँ आन्तरिक समस्या चाहिँ अन्त्य गर्न जरुरी छ र नेकपा एमालेलाई सुदृढ र एकताबद्ध बनाउन जरुरी छ। यो चाहिँ टाउकोदेखि शिरदेखि तीरसम्म सबैले सोच्ने कुरा हो।
अहिले चाहिँ नि एमाले सुदृढ, बलियो, सबल भएको छ कि कमजोर भएको छ?
होइन, बलियो छ, एमाले कमजोर छैन, एमाले चाहिँ सुदृढ छ, एमालेप्रति चाहिँ जनताको आकर्षण छ, नेकपा एमालेलाई जनताले चाहिँ रुचाएका छन्।
त्यसो भए त होइन, तर
तर पार्टीभित्रका चाहिँ समस्या हामीले चाहिँ झाँगिँदै जान दियौँ, समस्याहरूको चाहिँ तपाईँको उपचार गरेनौँ, त्यसको चाहिँ डायग्नोसिस गरेर अनि एकातिर डायग्नोसिस राम्रोसित गर्नु पर्यो, अर्कोतिर ट्रिटमेन्ट पनि गर्नु पर्यो, होइन?
होइन, पार्टी सबल पनि छ, सुदृढ पनि छ, एउटा उचाइमा पनि छ भनेदेखि त
त्यो अनि चिन्ता हो कि केही समस्याहरूलाई समाधान नगर्दाखेरि भोलि कमजोर हुनसक्छ, त्यो कुरामा ध्यान दिनु पर्यो।
यो चाहिँ नि एउटा व्यक्ति प्रभावशाली भयो भन्ने कुराले आरिस त होइन कतै,
होइन, व्यक्तिको कुरा होइन, व्यक्तिको कुरै होइन के, कुनै हालतमा होइन, त्यो इगोको कुरै होइन, इगो राख्न पनि हुँदैन, इगो साध्न पनि हुँदैन।
यो इगोमा त गएन कतै। यो अहिले त यसो हेर्दा त्यस्तो पनि देखियो नि होइन,
खै मैले त्यस्तो देख्दिनँ,
माधव नेपाल भर्सेस केपी ओली जस्तो देखियो नि होइन।
त्यस्तो छैन। त्यो त महाधिवेशनमा चाहिँ अब हामीले अभ्यास गऱ्यौँ, चाहिँ प्यानलको अभ्यास गऱ्यौँ, होइन?
पार्टीको सत्ता चाहिँ एकलौटी पारे केपी ओलीले प्यानलै बनाएर,
अब त्यो चाहिँ जुन धङधङ्गी हो, त्यो धङधङ्गी सधैँ रहन हुँदैन के,
रिजल्ट त त्यसैको हो नि यो।
त्यसको चाहिँ होइन भन्ने मलाई लाग्छ।
अहिले जसरी केपी ओली पक्षधर, माधव नेपाल पक्षधर भनेर दुई कित्तामा विभाजित भयो र पछिल्लो समयमा झलनाथ खनाल पनि खुलेरै माधव नेपालको कित्तामा जसरी रहिराख्नु भएको छ अहिले केही समय यतादेखि हेर्दाखेरि चाहिँ पार्टी दुई कित्तामा, दुई गुटमा विभाजित भएको प्रश्न भएन र?
त्यस्तो होइन, दुई गुटमै दुई कित्तामै प्रष्ट रूपमा उभिएको होइन। फेरि पनि पार्टीभित्र केही समस्याहरू छन्, केही गुटबन्दीजन्य गतिविधिहरू छन्, पार्टीभित्र केही चाहिँ एउटा न्याय पाउने कुरामा, अवसरको न्यायिक वितरण गर्ने कुरामा, पार्टीका नेता कार्यकर्तालाई समेट्ने कुरामा, सङ्गठित गर्ने कुरामा, जिम्मेवार दिने कुरामा केही समस्याहरू छन्।
त्यो गुटबन्दी चाहिँ कसले गर्यो? त्यो गुटबन्दी चाहिँ कसले गर्यो?
ती समस्याको चाहिँ समाधान गर्नै पर्छ।
त्यो गुटबन्दी, गुन्डागर्दी, गुन्डागिरी भनेर जुन माधव नेपालले भन्नुभयो नि, त्यो भने चाहिँ त केपी ओलीलाई भने हो त्यो।
जे जे समस्या छन्, जे जे समस्या छन्, हरेक समस्याको समाधान जरुरी छ। अनि केपी ओलीलाई किटान गरेर त त्यस्तो के भन्नुभएको छ र?
अब मैले आफूले आफूले गुन्डागर्दी गरेँ भनेर त पक्कै भन्नुभएको होइन होला उहाँले।
होइन, पार्टीभित्र यस्ता समस्या छन्, त्यो जहाँ छन् त्यहाँबाट समाधान हुनु पर्यो भन्ने हो क्या कुरा।
भनेको आफूले गरेको होइन भनेपछि पक्कै पनि पार्टीको सत्ता
होइन, आफूले गरेको भए पनि सच्याउनु पर्यो। जस्तो चाहिँ किटानीका साथ माधव नेपालले गरेका कमजोरी के छन्, झलनाथले गरेका कमजोरी के छन्, अध्यक्षले गरेका कमजोरी के छन्, त्यसको चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ छलफल गरेर टुङ्गो लाउनु पर्यो नि त। जहाँ समस्या छन् त्यसको समाधान निकाल्नु पर्यो।
त्यो टुङ्गो चाहिँ नि अब राष्ट्रिय सहमतिको सरकार बनेर टुङ्गो लाग्ने हो कि
त्यो फरक प्रसङ्ग हो। सरकारका विषयमा त मैले भनि नै सकेँ,
होइन? त्यसमा चाहिँ जोडिएर कसरी आयो भन्दाखेरि अहिले संविधान कार्यान्वयन गर्नुपर्ने अवस्था छ, सहमतिको सरकार आवश्यकता छ, कि त काङ्ग्रेस र मधेसी मोर्चालाई पनि ल्याएर एउटा सहमतिको सरकार बनाउनु पर्यो, नत्र कि चाहिँ जसले सक्छ त्यसलाई दिनु पर्यो भन्ने कुरा जोडिएर
त्यो भए त धेरै सुन्दर हुन्थ्यो। आयो भने चाहिँ काङ्ग्रेस पनि यो सरकारमा आउने, मधेसी मोर्चा पनि यो सरकारमा आउने, सबै एकजुट भएर एकताबद्ध भएर राष्ट्रिय सहमतिका साथ जाउँ त हिजै भनेको हो, होइन?
त्यो सम्भावना त टर्यो।
त्यो त टर्यो।
अब नटरिसकेपछि, अब त्यो टरिसकेपछि अब सहमतिको सरकारको नेतृत्व गर्ने अब केपी ओलीको इच्छा भए पनि त्यो पुरा नहुने भयो।
अब
त्यसपछि जसले सक्छ त्यसलाई जिम्मेवारी दिनुपर्छ भन्ने हो। अब
त्यो पनि त सक्नेले देखाउनु पर्यो नि त। त्यो पनि कसैले सक्छ भन्ने त अहिले देखिएको छैन।
प्रचण्डले भन्नुभयो नि म जिम्मेवारी लिन तयार छु भनेर।
जिम्मेवारी लिन तयार हुनुभयो, सहमतिको सरकार बनाउन त सक्छु भन्नुभएको छैन नि।
सहमतिको सरकार बनाउनको लागि तपाईँहरूले भद्र सहमति कार्यान्वयन गर्ने बित्तिकै मिलिहाल्ने रहेछ।
भद्र सहमति यदि त्यो भएकै भद्र सहमति हो भने त्यो सहमति कार्यान्वयन हुन बित्तिकै पनि हुन बित्तिकै पनि होइन
भद्र सहमति भएको हो भनिदिनुहोस् न। हिजो जस्तो काङ्ग्रेससँग हुँदाखेरि तपाईँ अहिले जसरी कन्फिडेन्टली भएकै थियो भन्नुहुन्छ, अहिले पनि
म त त्यो छलफलमा छैन नि, म भद्र सहमति गर्ने एउटा भद्र व्यक्ति होइन के।
होइन। काङ्ग्रेससँग गर्दाखेरि पनि तपाईँ हुनुहुन्थेन नि त, होइन?
त्यसकारण त्यो नलेखिएको कुरा, नदेखिएको कुरा
काङ्ग्रेससँग भद्र सहमति गर्दा पनि तपाईँ हुनुहुन्थेन नि।
त्यो त पुष्टि भएको कुरा हो नि, प्रमाणित भएको कुरा हो, होइन?
अब यो पनि त माओवादी जतिको पार्टीले
भोलि पुष्टि भयो भने त्यसलाई त्यही ढङ्गले लिउँला। तर एउटा कुरा के हो भने अहिले चाहिँ प्रचण्ड भद्र सहमति भएको हो र भद्र सहमति अनुसार नै प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो भने पनि राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना अहिले भर्खर त देखिँदैन। किनभने यही कोलिसन, यही समीकरणमा केपी ओलीको ठाउँमा प्रचण्डजी आउने हो। अब त्यसपछि चाहिँ अब एउटा परिस्थिति विकास हुँदै गएर सहमतिको ठाउँमा पुग्यौँ भने धेरै राम्रो कुरा हो। तर अहिलेको प्रसङ्गमा चाहिँ अहिले भर्खरैको हकमा सहमतिको सरकार बनिहाल्ने सम्भावना त देखिँदैन।
अब बहुमतकै सरकार रहने भएपछि के त माओवादीलाई खुसी पार्न अर्को एउटा उप प्रधानमन्त्री थपेर प्याचअप गर्ने हो त?
6को ठाउँमा 7 हुन्छ, के फरक पर्छ? हरेक प्रदेशमा एउटा उप प्रधानमन्त्री।
अब त्यो त अर्को प्रसङ्ग भयो होइन। अब त्यो चाहिँ उप प्रधानमन्त्री थप्दै जानुपर्छ। एक त यसै चाहिँ एउटा ठुलो लाम बनिसकेको छ।
7 प्रदेश छ हाम्रो, 6वटा मात्र उप प्रधानमन्त्री भए हरेक प्रदेशमा
एउटा कुनै तर्क लजिक भएन होइन। त्यो चाहिँ त्यो मन्त्रीको सङ्ख्या पनि धेरै ठुलो भयो, प्रधानमन्त्री उप प्रधानमन्त्रीको सङ्ख्या पनि धेरै ठुलो भयो। एउटै मन्त्रालयमा चाहिँ मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री एकदम कोचाकोच छन्, कोठै नपाउने अवस्था छ। यो त राम्रो पक्ष होइन। यसरी समाधान पनि अहिलेलाई निस्कन्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता प्रकाश ज्वालासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।